उपाधिका लागि दावेदार मानिएका यी दुई टिमहरू सेमिफाइनलमा भिड्दैछन्। हामीले आशा गरेका छौँ यहाँहरूले खेलको भरपुर मनोरञ्जन हामीलाई प्रदान गर्नुहुनेछ र खेल असाध्यै रोचक प्रदान गर्नुहुनेछ। यस अगाडिको कालीगण्डकी बोइज र सिमल च्याङसान बिचको खेल पनि हामीले भरपुर आनन्द लियौँ। खेलमा एक टिमले जित्ने, एक टिमले हार्ने त स्वाभाविकै हो, तर खेलको कुशलता प्रदर्शन गर्नु पनि खेलाडीको एउटा महत्त्वपूर्ण भावना हो। त्यसैले खेललाई हार र जितमा भन्दा पनि खेल कुशलतामा खेलाडी साथीहरूले ध्यान दिनुहुनेछ। अनुशासन र आफ्नो जिम्मेवारीलाई महत्त्वपूर्ण तरिकाले निर्वाह गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। नम्बर काउन्टिङ बबी सर आफू तयारी भएको सङ्केत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। एम्पायरिङको सरी लाइन्सम्यानको लागि प्रेम भण्डारी र किरण कार्की आफूहरू पनि तयारी भएको अवस्थामा सिग्नल गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र एम्पायरज्यूको निर्देशनअनुसार खेल सुरु भएको जानकारी गराउँदछु। बलिङ गर्ने पालो कालीगण्डकी बोइजको। निकै राम्रो बल बचाउ गर्दै शिवले आफ्नो अङ्क खातामा एक नम्बर अङ्क लगाउन सफल हुनुभएको छ। स्याङ्जाका खेलाडी साथीहरू बलले सही दिशा दिन सकेन, बल ग्राउन्डभन्दा बाहिर, जसको फाइदा कालीगण्डकी बोइजलाई। कालीगण्डकी बोइज 1, स्याङ्जा परिवार 1, 1-1 बराबर। हामी सम्पूर्ण सपोर्टर महानुभावहरूलाई असाध्यै शिष्ट र भद्र तरिकाले आफ्नो मन लागेको टिमलाई सपोर्ट गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ र यो व्हाइट लाइनभन्दा बाहिर रहेर सहयोग गरिदिनु, सपोर्ट गरिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ, किनकि तपाईँहरूले सपोर्ट गर्दा तपाईँहरूकै खेलाडीलाई असर पर्न गइरहेको हुनसक्छ। निकै मिठो स्ट्राइक गर्दै दुईमा एक अङ्क थप्दै 3 नम्बर लिन सफल भएको छ स्याङ्जा परिवार। एक अङ्क चालु खेलाडीलाई खेलमा गइरहेको छ।
कालीगण्डकी 5 भएको छ भने स्याङ्जाको नम्बर 4 छ। अत्यन्तै राम्रो क्विक स्पाइक कुमार गुरुङ।
स्याङ्जाका 5 नम्बर जर्सी लगाउने कुमार गुरुङबाट निकै मिठो प्रहार।
5 बराबर।
तेस्रो मिठो प्रहार, फेरि त्यस्तै मिठो प्रहार। एकचोटि फेरि डिफेन्स। यो स्याङ्जाको लागि ओभरलोडको अवसर थियो। निकै मिठो प्रहार। नम्बर फेरि बराबर 5-6 बराबर। स्याङ्जा कोरियाको पनि 6 छ भने कालीगण्डकी बोइजको पनि 6 छ। गेमको सुरुवातीदेखि नै निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। निकै मिठो प्रहार। कालीगण्डकी बोइजको तर्फबाट निकै मिठो प्रहार।
यति बेला कालीगण्डकी 7 छ भने स्याङ्जाको नम्बर रहेको छ 6।
नम्बर स्याङ्जा कोरियालाई 8-4। निकै मिठो स्पाइक थियो तर बललाई बेफाइदा गर्न सकेन। नम्बर स्याङ्जा कोरियालाई सर्भिस ओभर 9-7। निकै मिठो स्पाइक। स्याङ्जाका 3 नम्बर जर्सी लगाउने, सरी कालीगण्डकी बोइजका 3 नम्बर जर्सी लगाउने खेलाडी साथीबाट निकै मिठो प्रहार। खेलाडी साथीहरू आफ्नो टिम परिवारभित्र रहेर आफ्नो खेल प्रदर्शन गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। खेलाडीको भलिङ त्यसरी लिन पाइएन, जसको फाइदा कालीगण्डकी बोइजलाई। 9-10 नम्बर छ, 9-10। 11-9, 11-9।
14-9, 14-9। भलिङले सही दिशा दिन सकेन, जसको फाइदा कालीगण्डकी बोइजलाई र भलिङ गर्दै हुनुहुन्छ कालीगण्डकी बोइजका 4 नम्बर जर्सी लगाउने खेलाडी साथी। हामीलाई लाग्छ दर्शक महानुभावहरूले खेलको भरपुर आनन्द लिइरहनु भएको छ। यो बहुतै प्रशंसनीय राम्रो भलिबल टिम निकै सुधार छ, तर स्याङ्जा परिवारलाई राम्रो सफल गर्नुभयो र नम्बर पनि स्याङ्जा परिवारलाई 15-10। फेरि नम्बर स्याङ्जा परिवारलाई फेरि नम्बर 16-10। निकै मिठो पक्राउ, फेरि प्रहार। 17-10, 17-10। 18-10। लामो समयको अन्तरालपछि कालीगण्डकी बोइजका खेलाडी साथीहरूले आफ्नो मित्रता टिमलाई गोल गर्न सफल हुनुभएको छ। 11-18। फेरि नम्बर स्याङ्जा परिवारलाई ब्लकआउट गर्दै कालीगण्डकी बोइजले आफ्नो पक्षमा परिणत गर्नुभएको छ। 12-19।
लिन सफल जसको फाइदा कालीगण्डकी बोइजलाई 15-23। निकै मिठो प्रहार थियो, त्यसै राम्रो डिफेन्स। हेरौँ हेरौँ मिठो मिठो प्रहार। स्याङ्जाको 5 नम्बर जर्सी लाउने कुमार गुरुङबाट निकै मिठो प्रहार। उहाँबाट लगातार मिठा प्रहारहरू भइरहेका छन्। एम्पायरज्यू अन्तिम पोइन्ट 24-15। अन्तिम नम्बर स्याङ्जालाई गेम ओभर। चलिरहेको सेमी फाइनलको पहिलो खेलमा लिन सफल भएको छ। हेरौँ अब दोस्रो सेट कसरी गर्ने रणनीति गर्छ र हामी बेलुकासम्म सबै आफ्नो गन्तव्यमा लाग्नुको जरुरी छँदैछ। पुनः खेल सञ्चालन भएको निर्देश गरिसक्नु भएको छ। हाम्रो यस म्याग्दी रनिङ कप 2018लाई सभ्य र भव्य रूपले सम्पन्न गर्नको लागि हामीलाई आर्थिक, नैतिक र भौतिक हिसाबले सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूप्रति हामी ऋणी छौँ, आभार व्यक्त गर्दछौँ। हाम्रो यस कार्यक्रमको मुख्य प्रायोजक गर्नुहुने लालीगुराँस खाजाघर तोक्तेमोल टाढामा गेट अगाडि प्रोप्राइटर विजय साईलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी जिएमई रेमिटलाई पनि हामीले हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई विभिन्न सौजन्य गरेर सहयोग गर्नुहुने, ब्यानर सौजन्य गर्नुहुने पूर्णिमा रेसिडेन्स सोहन, कार्यक्रम व्यवस्थापन गर्नुहुने गोर्खा ग्रुप छोङ्का, पोस्टर सौजन्य गर्नुहुने पुन समाजका अध्यक्ष याद बहादुर पुन, त्यस्तै गरी पिपी कप सौजन्य गर्नुहुने नेपाल कोरिया भलिबल सङ्घका अध्यक्ष आदरणीय दाई भजेन्द्र छेत्री, त्यस्तै गरी कार्यक्रमको प्रायोजकमा हुनुहुन्छ हिमालयन किचन खाडाबी एवं मोना कोरियाका सल्लाहकार आदरणीय दाई महेन्द्र मगर र कार्यक्रम प्रायोजकमा हुनुहुन्छ लालीगुराँस रेस्टुरेन्ट फारमका प्रोप्राइटर खगेन्द्र खत्री र स्टेसनरी सौजन्य गर्नु भएको छ दर्शन नमस्ते रेस्टुरेन्ट तोङदेमुखका आदरणीय दाई विपिन गुरुङलाई हामी संस्थाको तर्फदेखि हार्दिक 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 आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको सहयोगप्रति हामी ऋणी छौँ। प्रत्येक नम्बर स्याङ्जा परिवारलाई स्याङ्जा परिवार 4 छ भने कालीगण्डकी बोइज 1, 4-1। निकै राम्रो बचाउ, निकै राम्रो बचाउ स्याङ्जाको तर्फदेखि, निकै राम्रो बचाउ गर्दै आफ्नो पक्षलाई एक नम्बर थप्न सफल हुनुभएको छ। 5-1, स्याङ्जाको 5 छ भने कालीगण्डकी बोइज 1। एम्पायरको निर्देशनअनुसार बलिङ ड्र भएको सिग्नल प्राप्त भएको छ। बलको उचित व्यवस्थापन गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। निकै मिठो डिफेन्स, निकै मिठो डिफेन्स, निकै मिठो प्लेसमेन्ट थियो, विडम्बना जालीले रोकिदियो र बल कालीगण्डकी बोइजको हातमा 2-5। बोइजलाई 3-5। प्रहार नम्बर स्याङ्जालाई 6-3, 6-3। फेरि पनि नम्बर स्याङ्जालाई 7-3। भलीले सही दिशा लिन सकेन। 4-7, कालीगण्डकी बोइजको 4 छ भने स्याङ्जाको 7, 4-7। निकै मिठो बचाउ, कालीगण्डकी बोइजको तर्फदेखि निकै मिठो बचाउ गर्दै नम्बर तालिकामा आफ्नो नम्बर थप्न सफल भएको छ कालीगण्डकी बोइज 5-7। फेरि नम्बर कालीगण्डकी बोइजलाई 6-7। स्याङ्जाको तर्फदेखि मिठो प्रहार, 8-6, नम्बर छ 8-6। निकै मिठो प्लेसिङ थियो तर बलले सही दिशा लिन सकेन। नम्बर स्याङ्जा परिवारलाई 9-7, स्याङ्जा परिवारको 9 छ भने भली आउट हुन पुग्यो, जसको फाइदा कालीगण्डकी बोइजलाई 8-9। निकै मिठो बचाउ गर्दै आफ्नो आफ्नो तालिकामा एक नम्बर थप्न सफल भएको छ स्याङ्जा। 11-11। निकै मिठो डिफेन्स, निकै मिठो उस्तै सही म्याचिङ गर्दै निकै मिठो स्ल्याम गर्दै आफ्नो आफ्नो तालिकामा एक नम्बर थप्न सफल भएको छ स्याङ्जा परिवार 13-9, 13-9। यस खेलको लगत्तै पछाडि सेमिफाइनलको दोस्रो खेल मोना ए र बागलुङ सम्पर्क समिति बिच हुने हुँदा दुवै टिमलाई तयारी अवस्थामा बस्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। निकै मिठो प्रहार थियो तर बलले सही दिशा लिन सकेन। 15-9 स्याङ्जा परिवारको 15 छ भने निकै मिठो प्रहार, नम्बर पनि कालीगण्डकी बोइजलाई 12-18। निकै मिठो प्रहार, स्याङ्जाका 5 नम्बर जर्सी नम्बर खेलाडीहरूबाट लगातार मिठो प्रहार प्रस्तुत भइरहेको छ उहाँबाट। आओ, निकै मिठो प्रहार, निकै मिठो प्रहार कालीगण्डकी बोइजको तर्फदेखि।
13-19। फेरि नम्बर स्याङ्जा परिवारलाई 20-13, नम्बर छ 20-13। फेरि नम्बर स्याङ्जालाई 21-13। मिस स्पाइक गर्दै कार्यक्रमदेखि पोइन्ट चाहिँ एक नम्बर लिन सफल भएको छ, 14-21।